धनराज गुरुङ किन जेल जाँदैन? ऋषिकेश पोखरेलको श्रीमती किन 5 घण्टाभित्रमा छुट्छिन्? त्यही अस्ति पनि कहीँ कोही एउटा नेताले चिया खाँदै गरेको बेलामा लगाएको नाइकको जुत्ताको पनि बजारमा ठुलै चर्चा छ, तर हामीहरूको गोल्ड स्टार जुत्ताको चर्चा छैन। अदालत बनाउनुहुन्छ, अदालतमा न्याय छैन। मैले भनेको होइन, मर्तेल खाना आएर आत्मदाह गर्नेले भनेको। यो देशमा वकिल छ, वकिल बहस गरेर ढोकाबाट बाहिर निस्किँदाखेरि कुडै खाएर निस्किन्छ। आर्थिक रूपबाट सुकुम्बासीका नाममा राजनीति गरिरहेका र यो देशमा हिजो सुकुम्बासीबाट राजनीतिमा उदाएका, आफ्ना घरबार नभएका, हात्ती चाप चप्पल पड्काउँदै आएका नेताहरू आज यो देशका आलिशान बङ्गलामा कसरी विराजमान भए? सहकारीलाई सडकमा लगेर पछारे जस्तो अवस्थामा हामी पुगिसकेका छौँ। हाम्रो देशबाट भुटानी शरणार्थीलाई त बिर्सिदिउँ, सम्झना पनि नगरौँ, तर हाम्रो देशबाट घरबार बेचेर, सिङ्गो गाउँ बेचेर बेच्ने दलालहरू त यो देशमा मन्त्री नै छन्, प्रधानमन्त्री नै होलान्, विभिन्न ओहदामा होलान्। रातो पासपोर्ट भन्थे अलिक समय अगाडि संसदीय राजनीतिमा, तिनीहरूले के गरे, कति पैसा खाए। सगरमाथा राष्ट्रिय निकुञ्जको पनि जग्गा यो देशमा न्यायमूर्तिहरू सहित मिलेर पनि सेटिङमा बिक्री हुन सक्छ। अहिले भर्खर मात्रै नेपालका नेताहरूले थाहा पाएका छन् गिरिबन्धु भन्ने किलो सेराटुबाट जन्मिएको नेकपा माओवादी सेरा दरबारमा आइपुग्दा नुवाकोटमा विसर्जन हुन पुगेको छ। कसले लगेर खाएको हो त्यो त थाहा भएन। यदि दुई चारजना 8-10 जना मान्छेहरूले यो देशलाई कंगाल बनाउन लागिरहेका छन्, सिद्ध्याउन लागिरहेका छन् भने कम्तीको तपाईँको यो क्यामेरा एउटा प्रमाणको रूपबाट, प्रतिबिम्बको रूपबाट यो कुरालाई उजागर गरिदिनुहोस्। तपाईँ हामीले नदेखेका हौँ। काठमाडौँको टुडी खेलमा लगेर यिनीहरूले सटर बनाएर भाडा नलगाएको नदेखेको हो र? यिनै दलका नेताहरू होइनन्। हरेक नेपाली ठगिरहेका हुन्छन्, हरेक नेपालीहरू मरिरहेका हुन्छन्। हामीहरूसँग लगभग कुराकानीहरू गरेर बिदा हुँदै गर्नुभएका डाक्टर गोपीलाल न्यौपानेज्यू, सत्य र न्यायका खोजी अभियानका अध्यक्ष वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू, सत्य र न्यायका खोजी अभियानका कर्मठ योद्धा युवराज कोइरालाज्यू, अर्का कर्मठ योद्धा हरि कट्टेलज्यू र पूर्व सुरक्षाकर्मी परिषदका खगेन्द्रबहादुर बस्नेतज्यू लगायत पत्रकार बन्धुहरू, आज हामीहरू सत्य र न्यायको खोजी अभियानको तर्फबाट तपाईँ पत्रकार बन्धुहरूलाई बोलाएर केही कुराहरू देशका समसामयिक विषयवस्तुहरूलाई उजागर गर्नुपर्ने बाध्यता हामीहरूको सामुन्नेमा आइपुग्यो। विभिन्न विषयहरूमध्येबाट हामीहरूले विषयहरूलाई पृथक पृथक गरेका छौँ। हामीहरू आजको समयमा यो देशको नागरिक भएर बाँचिरहेको अवस्थामा कुन अधोगतिमा गएर मुन्टो जाकिरहेको छ, हामी कहाँनिर गएर जाकिरहेका छौँ, कुन अवस्थामा गइरहेका छौँ र हामीले पाइरहेको सूचना के हुन्, हामी त्यसका बेली विस्तार लगाउनका लागिलाई न्यायालयका तर्फबाट न्यायालयका विषयवस्तुहरू, न्यायालयमा भएका मुद्दाहरू, कानुनका विषयवस्तुमा भर्खरै वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूले भन्नुभयो, आर्थिक रूपबाट सुकुम्बासीका नाममा राजनीति गरिरहेका र यो देशमा हिजो सुकुम्बासीबाट राजनीतिमा उदाएका, आफ्ना घरबार नभएका, हात्ती चाप चप्पल पड्काउँदै आएका नेताहरू आज यो देशका आलिशान बङ्गलामा कसरी विराजमान भए? हिजो पेसा गरिरहेका मानिसहरू अथवा हिजो प्रधानमन्त्री भएर बिदा भएका मान्छेहरू कुखुरालाई चारो हाल्दा हाल्दै कसरी देशभित्र मृत्युवरण गर्न पुगे, त्यो इतिहास यहाँ जिउँदैछ। सरकारी जग्गा जमिनहरू, सार्वजनिक माटोहरू कसरी राज्यका मान्छेहरू, पदमा बसेका मान्छेहरूले कसरी खान्छन्, कसरी लान्छन् भन्नका लागिलाई एउटा प्रतिमूर्ति तपाईँहरूको अगाडि बसिरहनु भएको हुनुहुन्छ युवराज कोइरालाजी, जसले ललिता निवासको फाइललाई धुलो टकटक्याउँदै अनि सिङ्गो यो देशलाई हल्लाउँदै कहिले सर्दु जलाधार धरान भनेर जानुभयो, कहिले सगरमाथा राष्ट्रिय निकुञ्जको पनि जग्गा यो देशमा न्यायमूर्तिहरू सहित मिलेर पनि सेटिङमा बिक्री हुन सक्छ भनेर भनियो। अहिले भर्खर मात्रै नेपालका नेताहरूले थाहा पाएका छन् गिरिबन्धु भन्ने किलो सेराटुबाट जन्मिएको नेकपा माओवादी सेरा दरबारमा आइपुग्दा नुवाकोटमा विसर्जन हुन पुगेको छ। कसले लगेर खाएको हो त्यो त थाहा भएन, तर सेरा दरबार हराएको छ। यो नाम कतै नेपथ्यमा सुनिन थालेको छ। तपाईँ पत्रकार बन्धुहरूले सक्नुहुन्छ भने खोजेर कसले खाएको छ त्यसलाई पाता फर्किने गरी तपाईँहरूले यही डन्डीले हिर्काइदिएदेखि कृतज्ञ हुने थिए एउटा सामान्य नागरिकको नागरिकताले। म आज योभन्दा पनि फरक विषयवस्तु तपाईँहरूलाई उजागर गर्दैछु, थाहा पाइराख्नु होला। आजै मात्रै नेपाल राष्ट्र ब्याङ्कले 90 अरब रुपियाँ दाम बजारबाट खिचेर लगेको छ। केही दिनभित्रमा तपाईँ हामीहरूको ब्याङ्कमा राखेको पैसा ब्याज खाएर हामीहरू घरमा घर परिवार पालन गर्छौँ, लालन पालन गर्छौँ भनेको पैसा यो देशले सहकारीलाई सडकमा लगेर पछारे जस्तो अवस्थामा हामी पुगिसकेका छौँ। तपाईँहरू मार्फतबाट यो सूचना जनजनमा पुगोस् भनेर पत्रकार बन्धुहरूलाई आह्वान गरे कि दिनानुदिन हाम्रो देश टाट पल्टिने अधोगतिमा गइरहेको छ। आज यो देशको आर्थिक अवस्था किनबेच छैन। तपाईँ हामीहरू जस्ता नौजवान मानिसहरूले बजारमा गएर कन्ज्युम गरिदिने जनशक्ति छैन। तपाईँ हामीहरूका घरबाट जन्मिरहेका, हुर्किरहेका, क्याम्पस गएर पढिरहेका विद्यार्थीहरू 12 प्लस गरिसकेपछि उनीहरू जाने कलेजमा विद्यार्थीहरू छैन। विश्वविद्यालयमा ताला लगाउँदा यो देशको विद्यार्थी सङ्गठन आफूलाई शक्तिशाली सम्झिन्छ, किनभने पढ्ने विद्यार्थी छैन। राजनीति सौदाबाजी त उसको छँदैछ। यति हुँदै जाँदाखेरि विश्वविद्यालयहरूको हालत यस्तो छ। हिजो बिहान उठ्दाखेरि अमेरिकाका शक्तिशाली राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ ग्रहण गरिरहँदाखेरि अमेरिकामा झन्डै झन्डै 18,000 भारतीयहरू पक्राउ परेको समाचार सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइसकेको छ। भारत सरकारले भनिसकेको छ, हामी हाम्रै प्लेनबाट उहाँहरूलाई रेस्क्यु गर्छौँ, हामी फिर्ता लिएर आउँछौँ भनेर अमेरिकन समाचार पत्रहरूमा आएका छन्। हाम्रो देशबाट भुटानी शरणार्थीलाई त बिर्सिदिउँ, सम्झना पनि नगरौँ, तर हाम्रो देशबाट घरबार बेचेर, सिङ्गो गाउँ बेचेर अमेरिका पलायन भएका नागरिकहरू जो आज शरणार्थीको रूपबाट बस्नुपर्ने अवस्था आयो, उहाँहरूको भविष्य के हुन्छ? अनि बेच्ने दलालहरू त यो देशमा मन्त्री नै छन्, प्रधानमन्त्री नै होलान्, विभिन्न ओहदामा होलान्। रातो पासपोर्ट भन्थे अलिक समय अगाडि संसदीय राजनीतिमा, तिनीहरूले के गरे, कति पैसा खाए, आज तिनीहरू फेरि गरिब भएर तन्नम भएर फेरि नेपाल फर्किँदैछन्। प्रतीक्षा गर्नुहोस् यो दुःखदायी घटनाको अनुहार हेर्नको लागिलाई। अब तपाईँहरूलाई म लिएर जान्छु मेलम्ची खाने पानी भन्ने एउटा नेपालीहरूको जिब्रोमा झुन्डिरहेको एउटा शब्द हो। तपाईँहरूलाई अहिले म यतिखेर बोलिरहँदाखेरि पनि सर्वोच्च अदालतमा एउटा मुद्दा विचाराधीन छ। त्यो मुद्दा विचाराधीन भनेको के हो त भन्दाखेरि नेपालमा विद्युत प्राधिकरणले चाइनाबाट किनेको बिजुलीको ट्रान्सफर्मर काण्ड हो। जुन विद्युत प्राधिकरणले किनेको ट्रान्सफर्मर तामाको तारको क्वाइल लगाएको तार भनेर किनिएको थियो, त्यो तामाको तारको क्वाइल नभएर सिनेभरे तारको क्वाइल थियो। त्यसैले जतिखेर कुलमान घिसिङ पुनः बहाली भएर आउनुभयो, आउने बित्तिकै ट्रान्सफर्मरमाथि आक्रमण गर्न सुरुवात गर्नुभयो। त्यो गरिसकेपछि जब ती ट्रान्सफर्मरहरू धमाधम भेटिन थाले, त्यो भेटिएपछि त्यहाँबाट सबै झन्डै झन्डै मलाई लाग्छ 35 जना भन्दा बढी मान्छेहरू अहिले पनि विद्युत प्राधिकरणको तत्कालीन एमडीदेखि इन्जिनियरसम्म सबैजनाले सर्वोच्च अदालतमा तारिख खेपिरहनु भएको हुनुहुन्छ। मैले यो प्रसङ्गलाई कहाँनिर लिएर आएर जोडेको हो त भन्दा गएको भाद्र 29 गते ललितपुर जिल्लाको होटल हिमालय अगाडिपट्टि मेलम्चीको 16 इन्चको पाइप फुटेर सडक छताछुल्लो भएको थियो। तपाईँहरू मिडियाकर्मी साथीहरू धेरैलाई यो कुरो थाहा पनि छ। त्यो फुटिरहेको पाइपबाट कम्तीमा 20औं मोटरसाइकलहरू सडकमा पछारिन पुगे। अहिले काठमाडौँभित्र दुईटा विकास भएको छ। एउटा विद्युत बिलको लाइन चाहिँ अन्डरग्राउन्ड गर्ने भनेर सडक खनेर भित्र हालिएको छ, सडक मुनिबाट गाडिएको छ। अर्कोतिर मेलम्चीको खानेपानीको पाइप पनि विस्तार गर्ने भनेर लगिएको छ। यदि तीन ठाउँमा मेलम्चीको पाइप फुट्यो र यदि त्यो कुरोमा भ्रष्ट भयो भने काठमाडौँ झन्डै झन्डै 6 महिना जति अन्धकार पनि हुन्छ, खानेपानीको पानीको हाहाकार पनि हुन्छ। मैले तपाईँहरूलाई यो सन्दर्भ कहाँनिर जोडेँ त भन्दा हामीहरू सत्य र न्यायको खोजी अभियानको तर्फबाट मेलम्ची खानेपानी कार्यालयलाई सूचनाको हक अन्तर्गतबाट हामीले किनेको खानेपानीको पाइपको गुणस्तर कुन हो, किन फुट्दैछ, किन यो पानी आज पनि लिकेज भइरहेको छ, किन यसमाथि अहिले पनि यो सफल भइरहेको छैन भनेर ती सम्पूर्ण कुराको बेली विस्तारसहित हामीहरूले सूचनाको हक अन्तर्गतबाट निवेदन दिएका छौँ। केही दिनभित्रमा त्यसको 15 दिनको समय पुग्दैछ। त्यस पछाडि उसले के भन्छ र यो डिआई पाइप भनेको के हो, यो भारतबाट किन ल्याइएन अथवा इन्डोनेसियाको क्वालिटीसँग मिल्छ कि मिल्दैन, अरूसँगको देशको सँग र हाम्रो देशको किनिएको पाइपको बिचमा के अन्तर छ र यसमा भएको आर्थिक घोटाला के हो, पटक पटक मेलम्चीको नाममा अख्तियारले डामेको काण्ड के हो, यसको सम्पूर्ण आर्थिक अपराधका कुराहरूलाई छरपष्ट पारेर फेरि नेपाली एकताली सुसूचित हुनुपर्ने अवस्थामा हामीहरू आइपुगेका छौँ।
तपाईहरुलाई फेरि पनि अर्कोपल्ट हामी बोलाउनेछौँ। त्यसको डकुमेन्टहरू, त्यसका टेन्डर प्रक्रियाहरू, तपाईहरुसँग जहाँ जहाँ तपाईहरु क्यामेरा लिएर पुग्नुहुन्छ, जहाँबाट पानी लिकेज भएको छ त्यसलाई रेकर्डको रूपबाट तपाईहरुले लिइदिनु होला। यदि दुई चारजना 8-10 जना मान्छेहरूले यो देशलाई कंगाल बनाउन लागिरहेका छन्, सिद्ध्याउन लागिरहेका छन् भने कम्तीको तपाईँको यो क्यामेरा एउटा प्रमाणको रूपबाट, प्रतिबिम्बको रूपबाट यो कुरालाई उजागर गरिदिनुहोस्। यो हाम्रो दायित्व हो। हामी आफूले मात्र केही गर्न सक्दैनौँ। चाहे ध्रुवलाल श्रेष्ठ, युवराज कोइराला, घमादेवी भट्टराई या हरि कट्टेल, सुभाष ढकालको मात्रै बलबुताले यहाँ चिजहरू आउँदैन। हामीहरूले पाएसम्मका सूचनाहरू तपाईँहरूलाई सम्प्रेषण गरिरहेका छौँ कि न्यायालय यसरी गएको छ, यो देशको जग्गाका सम्पूर्ण जग्गाहरू यो देशमा यसरी प्लटिङ गरिएका छन्। तपाईँ हामीले नदेखेका हौँ। काठमाडौँको टुडीखेलमा लगेर यिनीहरूले सटर बनाएर भाडा नलगाएको नदेखेको हो र? यिनै दलका नेताहरू होइनन्। आज त्यो सम्पूर्ण कुराहरूबाट कम्तीमा तपाईँहरूले साथ दिनुभयो, अरू मिडियाले साथ दिनुभयो, आज यो चिजहरूबाट खेद्ने क्रमहरूको सुरुवात भएको छ। यी सम्पूर्ण सूचनाहरू हामीहरूले पाउन साथ हामीले यी चिजहरूलाई निकालिरहेका छौँ। ब्याङ्कमा पैसा राख्न गयो सहकारीबाट यो देशका आधा नागरिक, आधा जनसङ्ख्या घरबारविहीन भएका छन्। मैले भने आधा जनसङ्ख्या भनेको कति? आधा जनसङ्ख्या भनेको झन्डै झन्डै 80 लाख। 80 लाख मैले किन भने यो देशका झन्डै झन्डै 1 करोड नेपाली त नेपालबाट विस्थापित भएर बाहिर जानुभएको छ। तपाईँहरूले याद गर्नुभएको होला, 2700 मेडिकल काउन्सिलबाट जाँच दिएर निस्केका चिकित्सकहरूमा 2200 चिकित्सकहरूले देश छोडेर हिँड्नु भएको हुनुहुन्छ। हाम्रो देश कहाँ छ मलाई बुझाइदिनुहोस्। अनि यो देशमा शासन कसका लागिलाई, अनि यो देशमा भोकमरी कसको लागिलाई आइरहेको छ जो हामी देशभित्र बसिरहेका छौँ? कम्तीमा यस्ता कुराहरूमा तपाईँहरूको खबरदारीको लागिलाई, तपाईँहरूको सक्रियताका लागिलाई, हामीहरूले तपाईँहरूलाई घचघच्याउनको लागिलाई आज डी मिडिया मार्फतबाट तपाईँहरूलाई आह्वान गऱ्यौँ कि तपाईँहरू हामीहरूलाई यो कुरोमा कम्तीमा समाचार सम्प्रेषण गर्नका लागि आइदिनुहोस्। सत्य र न्यायको खोजी अभियानले कहिले पनि तपाईँहरूलाई भ्रामक समाचार दिँदैन। हामी तथ्य र प्रमाणमा दिन्छौँ, चाहे संविधान पल्टाएर होस्, चाहे अदालतका फैसला पल्टाएर होस्, चाहे तपाईँहरूलाई अन्य विषयवस्तुमा। मभन्दा पछाडि एकजना अधिवक्ता भाइ आउँदै हुनुहुन्छ, हरि कटेलजी, तपाईँहरूसँग चिर परिचित अनुहार हुनुहुन्छ। यो देशमा एनसेलले यो नेपालीहरूलाई कसरी ठगेको छ? आज यो देशमा बाँसबारी छाला जुत्ता कारखाना टाट पल्टेर हिँड्यो, तर अन्य जुत्ता कारखानाहरू नाफामा छन्। विदेशीका जुत्ता यहाँ लाखौँका पर्ने जुत्ता यहाँ किनिएका हुन्छन्। तपाईँहरूले हिजै अस्ति पनि कहीँ कोही एउटा नेताले चिया खाँदै गरेको बेलामा लगाएको नाइकको जुत्ताको पनि बजारमा ठुलै चर्चा छ, तर हामीहरूको गोल्ड स्टार जुत्ताको चर्चा छैन। जुन गोल्ड स्टार संसारमा बिक्री हुन्छ, संसार लान्छ यहाँबाट। भने यी सम्पूर्ण कुराहरूबाट कम्तीमा तपाईँहरूको खबरदारीको साथ चाहियो। यदि यो भित्रबाट हाम्रा टिमभित्रबाट कसैबाट पनि कुनै गलत भएका छन् भने हामीहरूलाई तपाईँहरूले सार्वजनिक स्थलमा बोलाएर गाली गर्नुभयो भने सहन तयार छौँ, तर गालीका लागि लायक छैनौँ। ढुङ्गामुढा गर्नुभयो भने पनि सहन तयार छौँ, त्यसका लागि पनि लायक छैनौँ। यदि तपाईँहरूको हातबाट हामीले झुटो बोले बापत मृत्युवरण गर्नु पर्यो भने यो देशका लागि हाँसी हाँसी मर्न पनि तयार छौँ, त्यसमा कुनै कन्जुस्याइ हामीहरूको बिचमा छैन। त्यसर्थ हामीहरूले मेलम्चीको पाइपको घोटालाको सन्दर्भमा केही समय अगाडि तत्कालीन मन्त्री बिना मगरबाट ठेकदार भगाइएको घटनादेखि लगायत सम्पूर्ण कुराहरूको उजागर हुनैपर्छ। हरेक नेपाली ठगिरहेका हुन्छन्, हरेक नेपालीहरू मरिरहेका हुन्छन्। भर्खरै गोपीलालजीले भनेर जानुभयो, डाक्टर गोपीलाल नेउपानेले भनेर जानुभयो, यो देशको बजारको अर्थतन्त्रको विषयवस्तुहरूमा यी सत्य कुराहरू हुन्। यी सम्पूर्ण कुराहरूलाई हृदयङ्गम गरेर कम्तीमा तपाईँहरूले साथ दिइदिनु भयो, तपाईँहरूको मार्फतबाट पब्लिकले साथ दिइदिनु भयो भनेदेखि हामी राजनीतिक दलको रूपबाट आएका होइनौँ। हामी जनतालाई सुसूचित गर्नका लागि एउटा अभियान चलाएका मात्रै हौँ। सबै कुरा हाम्रा सही नहुन सक्दछन्, यदि रहेन रहेछन् भने नि कम्तीमा हामीलाई त्यो कुरोमा गाइड गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। त्यो सहयोगको अभिलाषा लिएर सत्य र न्यायको खोजीको अभियानबाट हामीहरूले यो प्रारम्भ गरेका हौँ। चाहे न्यायालय होस्, चाहे यो देशको तथाकथित सरकार होस्, संविधान बनाउँछ, संविधान पालना सरकारले गर्दैन, अनि उजुर कसलाई गर्नुहुन्छ? अदालत बनाउनुहुन्छ, अदालतमा न्याय छैन। यो मैले भनेको होइन, मर्त्य खनाएर आत्मदाह गर्नेले भनेको। यो देशमा वकिल छ, वकिल बहस गरेर ढोकाबाट बाहिर निस्किँदाखेरि कुडै खाएर निस्किन्छ। यो देशमा सहकारी ठग छ, एउटा होइन, सिन्डिकेटबाट चलाइएको छ, सबै दल छन्।
धनराज गुरुङ किन जेल जाँदैन? ऋषिकेश पोखरेलको श्रीमती किन 5 घन्टाभित्रमा छुट्छिन्? अनि 12 दिनमा स्वकीय सचिवले अदालतमा जाने फुर्सद पाउँछ। यसको अभियुक्त को हो? मैले भन्दाखेरि चिनेको एउटै शब्द हो, 3 अक्षरको, त्यो शासक हो। चाहे न्यायालयभित्रको होस्, चाहे सरकारभित्रको होस्, चाहे व्यवस्थापिकाको होस्। यसका खबरदारीका लागिलाई हामीहरूले तपाईँहरू मार्फतबाट हरेक नेपालीको जनजनमा यो आवाज पुर्याउनको लागिलाई तपाईँहरूसँग आग्रह गऱ्यौँ। मेलम्चीको चिठी हामीहरूले मेलम्ची कार्यालयबाट पाउन साथ तपाईँहरूलाई बोलाएर फेरि त्यसले गरेका फटाइहरू, त्यहाँभित्र भएका आर्थिक घोटालाहरू, त्यहाँभित्रका पाइपका कुराहरू, सम्पूर्ण कुराहरू लिएर आएर हामी तपाईँहरू माझमा लिएर आउनेछौँ। त्यसका लागिलाई मलाई क्रस क्वेसन गर्ने हिसाबबाट तपाईँहरू पत्रकारहरू अर्कोपल्ट उपस्थित होइदिनुहोस्। त्यसका लागिलाई म तयार भएर आउनेछु। धन्यवाद।